नेपालको राजधानी काठमाडौँमा नेपाली सेनाले जेन्जीको आन्दोलन अर्थात् सेप्टेम्बर 8 भाद्र 23 र 24 गते जुन प्रकारको विध्वंसात्मक घटनाहरू घटे, राष्ट्रिय सम्पत्तिहरू तोडफोड भए र अरबौं खरबौं रुपियाँको राष्ट्रिय सम्पत्तिको हिनामिना भयो, त्यसको प्रतिरक्षाको लागि अथवा नेपाली सेनाले किन जोगाउन सकेन भनेर जुन बहस चलिरहेको छ त्यसको प्रतिरक्षाका लागि स्पष्टीकरण दिन उसले काठमाडौँमा एउटा पत्रकार सम्मेलन गर्दै थियो। तर छिमेकी देश चीनमा त्यहाँको चिनिया कम्युनिस्ट पार्टीले सेन्ट्रल मिलिट्री कमिसनका भाइस चेयरम्यान, त्यस पछाडि अर्को पोलिटिकल विङ्सका एउटा एडमिरल, नेभी एडमिरल जलसेनाका लगायत 9 जना सेनाका कमान्डरहरूलाई बर्खास्त गर्दै थियो। त्यो बर्खास्तीको कारण के थियो भने उनीहरूले कार्य सम्पादन ठिक ढङ्गबाट गर्न सकेनन्, भ्रष्टाचार, पदीय गोपनीयता, पदीय दायित्व, पदीय हैसियतको दुरुपयोग गरेर ठुलो मात्रामा वित्तीय तथा आर्थिक लाभ हासिल गरेको, त्यस पछाडि जुन प्रकारको जिम्मा दिएको छ त्यो जिम्मा परिपूर्ति गर्न नसकेको भनेर उनीहरूलाई चाहिँ कारबाही गरियो। अथवा यसको मुख्य कारण चाहिँ चीनले 2012 यता एन्टी करप्सन अथवा एन्टी ग्राफ्ट मुभमेन्ट चाहिँ चलाइराखेको छ, भ्रष्टाचार विरोधी आन्दोलन चलाइरहेको छ, मुभमेन्ट चलाइरहेको छ। त्यही मुभमेन्टको क्रममा यति बेला चाहिँ 9 जना सेनाका उच्च तहका कमान्डरहरू सिजिङ पछाडिको सेनाको कमान्डरलाई कारवाही गरेर फालिएको छ। नेपालमा भएको भए त्यस्ता कमान्डरहरूलाई अरू बढी प्रमोसन गरिन्थ्यो, किनकि उनीहरूको कार्य सम्पादन चिनिया कम्युनिस्ट पार्टीले भने जस्तो पुवर थिएन, कमजोर थिएन। उनीहरूले आजसम्म चिनिया सेनामा जति कन्ट्रिब्युसन गरे त्यो कन्ट्रिब्युसनको कारणले चिनिया सेना आज अमेरिकाको पियर कम्पिटिटरको रूपमा अगाडि बढेको छ। चिनिया सेनाले प्रविधिको क्षेत्रमा, डिजिटल क्षेत्रमा, स्पेस क्षेत्रमा, मेरिटाइम क्षेत्रमा, ल्यान्ड सेक्टरमा, artificial intelligence, quantum mechanics, algorithm, हरेक क्षेत्रमा चीनले जुन प्रकारको विकास गरेको छ, प्रगति गरेको छ, वास्तवमा यिनै कमान्डरहरूको कन्ट्रिब्युसन हो। त्यति हुँदा हुँदै पनि चीनले त्यो कति पनि माया नगरिकन, दया नराखिकन, सद्भाव नराखिकन भ्रष्टाचारको मुद्दामा, भ्रष्टाचारमा कहीँ न कहीँ संलग्न भएको कारणले उनीहरूलाई कारवाही गरेर स्याक गरिदिएको छ। तर यो देशमा नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने आफ्नै परमाधिपति राष्ट्रपतिको कार्यालय जल्दा नेपाली सेना टुलु टुलु हेरेर बस्यो। सिंहदरबार अरबौं रुपियाँको लगानीमा भर्खरै सम्पन्न भएको सिंहदरबार जल्दा उसो टुलु टुलु हेरेर बस्यो। न उसँग चाहिँ कुनै इन्टेलिजेन्सी ब्युरो थियो, न भिडलाई रोक्न सक्ने चाहिँ कुनै उसको पूर्व तयारी थियो है। त्यसो भइसके पछाडि अब राजनीतिक सरकार निकै कमजोर, सेना आफै ब्याक बसेर अहिले सरकारको निर्माण भएको छ अथवा पाकिस्तानको टाइपको सरकार नेपालमा अहिले सुशीला कार्कीले सञ्चालन गरिरहेका छन् हैन। अरू दलीय राजनीतिहरू कमजोर बनेको अवस्था छ। त्यसो हुँदा सेनासँग चाहिँ सेनालाई चाहिँ साइजमा राख्ने, सेनामाथि भए सेनाले गरेका यस्ता गतिविधिहरूको क्वेसन रेज गर्ने नेपालमा कुनै संरचना छैन है। त्यसो हुँदा नेपालमा अहिले सेना सर्वेसर्वा छ है, उसको बारेमा चाहिँ बहस गर्ने चाहिँ कुनै ठाउँ छैन। बहस गर्ने अवस्था बन्यो भने पब्लिकदेखि सेना स्वयं आफैले पनि थ्रेट गर्ने खतरा बढ्छ। त्यसो हुँदा यसको बारेमा इन्डिभिजुअली मैले चाहिँ दुई तीनवटा आर्टिकल चाहिँ नेपाली सेनाको बारेमा लेखेको हुनाले यसको बारेमा खैर छुट्टै चर्चा गरौँला। तर के चीनमा 9 जना सेनाका कमान्डरलाई, उच्च तहका कमान्डरहरूलाई कारवाही गरिसकेपछि सी जिनपिङको सत्ता खतरामा छ अथवा चिनिया सेना वास्तवमा लडाइँ लड्नका लागि चाहिँ तयार नभइसकेको अवस्था हो भन्ने विषयमा छोटकरीमा चर्चा गरौँ। हामीले प्राप्त गर्ने सूचनाहरू के हुन् भने चीनका आधिकारिक कम्युनिस्ट पार्टीका दस्तावेजहरू, त्यसपछि चिनिया पत्रिकाहरू, न्युज पेपरहरू भन्दा पश्चिमा न्युज पेपरहरू मुख्यतः International New York Times, Wall Street Journal, Reuters, AP, Bloomberg, Washington Post, Foreign Affairs जस्ता, त्यसपछि अरू टेलिभिजनका सोर्सहरू र कतिपय सन्दर्भमा चाहिँ अमेरिका तथा युरोपियन संस्थाहरू, रिसर्च इन्स्टिट्युसनहरूले चाहिँ त्यहाँबाट निकाल्ने रिपोर्टहरूलाई हामीले आधार मान्ने हो। जस्तो ऱ्यान्ड कर्पोरेसन भयो, Brookings Institutions, IISS, त्यसपछि CSIS जस्ता यस्ता संस्थाहरू छन्। तिनीहरूले निकालेका प्रतिवेदनहरूको आधारमा, रिसर्च स्टडीहरूको आधारमा हामीले धारणा बनाउने हुन्छ। तर उनीहरूले दिने समाचारहरू, सूचनाहरू, तथ्य तथ्याङ्कहरू निहाल्दा र चिनिया कम्युनिस्ट पार्टीले, चिनिया सेनाले हैन चीनले गरेको प्रगति हेर्दा त्यो धेरै आकाश पातालको फरक पर्छ। प्रायःजसो चाहिँ बेसिङ क्याम्पेन वान साइडेड हैन, एकदम चीनलाई चाहिँ निरन्तर खेद्ने, कत्लेआम गर्ने, चिनिया कम्युनिस्ट पार्टी अब फुट्छ, विघटन हुन्छ हैन, सकिसक्यो भने चाहिँ जस्तो सन् 2000तिरै एकजना चीनबाट चाहिँ अमेरिका गएर बसेका पोलिटिकल साइन्टिस्ट छन्, उनले चाहिँ चाइना कोल्याप्स भनेर 2000मै उनले चाहिँ भविष्यवाणी गरेका थिए। 2000 यता चीन आज अमेरिकाको पियर कम्पिटिटरको रूपमा है विकास भइसकेको छ। पर तपाईँ प्रविधि हेर्नुभयो भने, डिजिटल सेक्टर हेर्नुभयो भने, information technology, internet, space sector, maritime sector, global trade, 120वटा देशभन्दा बढी देशहरूसँग आज चीनले चाहिँ सबैभन्दा धेरै व्यापार गर्छ, अमेरिकाले भन्दा धेरै व्यापार गर्छ। युरोपियन युनियनदेखि आसियानका प्राय सबै देशहरूमा चीनको बाइलेटरल रिलेसन सबैभन्दा धेरै छ। त्यसो भइसकेपछि चाइना कोल्याप्स अघिल्लो वर्ष हामीले सुन्थ्यौँ पिक चाइना, अब चीनको अर्थतन्त्र, चिनिया सेना, चीन भन्ने देश अब पिकमा पुग्यो, अब यो एकदम स्याचुरेसन लेभलमा पुग्यो, यो झर्ने प्रक्रियामा छ भनेर हामी सुन्थ्यौँ। तर यो एक वर्षमा चीनले चाहिँ अर्थतन्त्रमा स्ट्रक्चरल चेन्ज गरिदियो हैन, हाई ग्रोथ इकोनोमी, उसले चाहिँ त्यो पोलिसी लिएर।